सम्पूर्णमा नमस्कार। आजको भिडियोमा हामी मौरीगोला निरीक्षणको विषयमा कुरा गर्न गइरहेका छौँ। मौरीको विकासक्रमको स्थिति, रोगको अवस्था, रानुको उपस्थिति, मौसम अनुसार के कस्तो व्यवस्थापन अपनाउने आदिबारे जानकारी लिनको लागि गोला निरीक्षण गरिन्छ। गोला निरीक्षण दुई प्रकारले गरिन्छ, जसमा बाहिरी निरीक्षण र भित्री निरीक्षण पर्दछन्। बाहिरी निरीक्षण। मौरी गोलामा मौरीको अवस्था बुझ्नको लागि घार बाहिरबाट गरिने निरीक्षणलाई बाहिरी निरीक्षण भनिन्छ। बाहिरी निरीक्षणबाट विभिन्न कुराहरूको जानकारी लिन सकिन्छ। घारको प्रवेशद्वारमा मौरीको आवजात गर्ने सङ्ख्या धेरै छ र मौरीले खुट्टामा कुटोहरू बोकेर ल्याएको देखिन्छ भने गोला बलियो छ भन्ने बुझिन्छ। प्रवेशद्वारमा र घारको तलतिर छाउराहरू फ्याँकेको देखिएमा गोलाका छाउराहरू रोगी छन् भन्ने बुझिन्छ। त्यस्तै प्रवेशद्वारमा जताततै मौरीको बिष्टा र काला धब्बाहरू देखिएमा मौरीगोला असामान्य भएको छ भन्ने बुझिन्छ। प्रवेशद्वारमा वा तलतिर मौरीहरू थुप्रो सङ्ख्यामा जिब्रो निकालेर मरेको देखेमा विषादीले असर पुर्याएको सङ्केत हुन सक्छ। मौरीहरू घिस्रेर उड्न नसक्ने भएमा मौरीमा रोग लागेको लक्षण हुन सक्छ। त्यस्तै मौरीहरू धेरै सङ्ख्यामा उडेर घारको प्रवेशद्वारमा एक आपसमा लडेर मृत्यु भएको देखेमा लुटलडाइँको लक्षण हो। प्रवेशद्वारमा गाँड लगाएर बस्नु, थोरै मौरी चरणमा जानु गृहत्याग वा हुल निर्यासको लक्षण हुन सक्छ। भालेहरू मात्र बढी देखिनु, मौरीहरू बढी रिसाहा हुनु, रानुविहीन र बितपाते भएको लक्षण हुन सक्छ। यी बताएका लक्षणहरूमध्ये कुनै एउटा मात्र देखिएमा तुरन्त घार खोली समस्याको पहिचान गरी निराकरणको उपाय अवलम्बन गर्नुपर्छ। भित्री निरीक्षण। मौरी गोलाको अवस्था पहिचान तथा व्यवस्थापन गर्नको लागि घार खोलेर गरिने निरीक्षणलाई भित्री निरीक्षण भनिन्छ। मौरीगोला निरीक्षण गर्दा पूर्व उद्देश्यसहित आवश्यक सामग्री जुटाई निरीक्षण गर्नुपर्छ। भित्री निरीक्षण गर्दा रानुको अवस्था, छाउरा र वयस्क मौरीको सङ्ख्यात्मक अवस्था, मौरी गोलाभित्र रोग वा शत्रुहरूको प्रकोपको अवस्था, साथै हुल निर्यास वा गृहत्यागको अवस्था, मौरी घारमा थप चाकाहरू दिनुपर्ने र नपर्ने अवस्था, चाकामा मह र कुटको भण्डारण अवस्था, आसन बोर्डमा सरसफाइको अवस्था, साथै मौरीले अनुपयुक्त ठाउँमा चाकाहरू बनाएको भए त्यसको व्यवस्थापन गर्ने, यी बताएका सम्पूर्ण कुराहरूको जानकारी लिई सोही अनुरूप गोला व्यवस्थापन गर्नुपर्छ। व्यावसायिक मौरी पालकले आफ्नो मौरी खर्कमा रहेको मौरी गोलाहरूमध्ये केही गोलाहरूमा मात्र नमुनाको रूपमा भित्री निरीक्षण गरी आफ्नो मौरी खर्कमा रहेको मौरीको अवस्थाबारे जानकारी लिन सक्छन्। मौरी निरीक्षणको लागि उपयुक्त मौसम र समय। मौरी निरीक्षण गर्ने समय तराई र पहाडमा फरक पर्न सक्ने हुनाले उपयुक्त मौसम हेरी निरीक्षण कार्य गर्न सकिन्छ। मौसम सफा र स्वच्छ भएको बेलामा मात्र मौरीगोला निरीक्षण गर्नुपर्छ। कडा घाम, चिसो, बादल लागेको, हावाहुरी चलेको, पानी परेको बेलामा गोला निरीक्षण गर्नु हुँदैन। साथै कर्मी मौरीहरू बढी चरणमा व्यस्त भएको बेला निरीक्षण गर्दा घारभित्र मौरीको सङ्ख्या कम हुने हुनाले निरीक्षण गर्न सजिलो हुन्छ। ठिक्क घाम लागेको मौसममा निरीक्षण गर्दा मौरीका फुल तथा लार्भाहरू मर्ने सम्भावना हुँदैन। यसरी मौरीगोला निरीक्षण गर्दा पहाडी क्षेत्रमा जाडोमा 11 बजेदेखि दिउँसो 2 बजेसम्म 3-4 हप्तामा एकचोटि गर्न सकिन्छ। त्यस्तै पहाडी क्षेत्रमा गर्मी महिनामा बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म 10 देखि 15 दिनमा एकपटक गर्न सकिन्छ। तराई तथा भित्री मधेसमा जाडो महिनामा बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म 3 हप्तामा एकपटक र गर्मी महिनामा बिहान 7 बजेदेखि 10 बजेसम्म, बेलुका 4 बजेदेखि 6 बजेसम्म 10 दिनमा एकपटक गर्न सकिन्छ। मौरीगोला निरीक्षणका लागि पूर्व तयारी। मौरीगोला निरीक्षण गर्नु पूर्व आवश्यक उपकरणहरू जस्तै घुम्ती, पन्जा, आधार चाका, घार जाबेल, चक्कु, धुवाँदानी, निरीक्षण फर्म, कलम आदि तयार गर्नुपर्छ। भित्री निरीक्षण गर्दा अपनाउनु पर्ने चरणहरू। मौरी गोलाको भित्री निरीक्षण गर्दा घारको दायाँ वा बायाँ उभिनुपर्छ।
घारको अगाडि उभिएर निरीक्षण गरेमा मौरीहरू आवतजावत गर्दा बाधा पुगेर रिसाउन चिल्न सक्छ। प्रवेशद्वारमा धुवाँदानी वा कपडाले बेरेर बनाएको कन्थोबाट हल्का 2-4 पटक धुवाँ दिने। त्यसपछि घारको छाना निकालेर घारको अगाडि उत्तानो पारेर राख्ने। भित्री ढकनको प्वालबाट पनि हल्का धुवाँ दिने। भित्री ढकन निकाल्दा रानो देखिएमा सुरक्षित साथ घारमा राखी ढकनलाई घारको छेउमा ठडाएर राख्ने। यदि महकक्ष छ भने प्रवेशद्वार अगाडि राखिएको बाहिरी ढकनमाथि सुरक्षित साथ राख्ने। छाउरा कक्षमा डमी बोर्ड वा फ्रेम फिडर भएमा निकालेर राख्ने। छाउरा चौकोस निरीक्षण गर्दा पुष्परस, पराग, रानो र कम उमेरका वयस्क मौरी घारभन्दा बाहिर नपर्ने गरी सुरक्षितका साथ निरीक्षण गर्ने। क्रमैसँगै एक एक छाउरा चौकोसहरू निकाली निरीक्षण गर्दै यथास्थानमा राख्दै जानुपर्छ। निरीक्षण पश्चात भित्री ढकन र आवश्यक भएमा महकक्ष राखी बाहिरी ढकन लगाउनुपर्छ। निरीक्षणको क्रममा हरेक घारको अवलोकन गरी निरीक्षण फर्ममा अभिलेख राख्ने र सोही अनुसार व्यवस्थापन कार्य अपनाउँदै गएमा मौरीगोला सुधार एवं विकास हुँदै जान्छ। मौरीगोला निरीक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरू। मौरीगोला निरीक्षण गर्दा निरीक्षणकर्ताले गन्धरहित सफा तथा सादा लुगा लगाउनुपर्छ। निरीक्षण हल्का हातले कम समयमा सिद्ध्याउनुपर्छ। निरीक्षण गर्दा मौरीले चिल्न सक्छ। चिलेमा नहडबडाई निरीक्षण गर्दै गरेको चौकोस हातमा भए घारमा राख्ने, चिलेको ठाउँबाट खिल निकाल्ने, अलि पर जाने र धारिलो वस्तु चक्कुले खिल झिकेर कुनै बिरुवाको पात मिचेर चिलेको ठाउँमा दल्ने। मौरीहरू बढी आक्रामक भएमा तुरन्त घारको ढकन लगाई बन्द गर्ने। स्वस्थ र बलियो गोलालाई निरीक्षण गरे पश्चात मात्र कमजोर र रोगी र रिसा गोला निरीक्षण गर्नुपर्छ। मौरी गोलामा कुनै रोग देखा परेमा उक्त गोला निरीक्षण गरे पश्चात अर्को घार खोल्नु अगाडि हात र प्रयोगमा आएका मौरी सामग्रीलाई साबुन पानीले सफा गर्ने। यदि निरीक्षणको क्रममा रानो देखिएमा छाउरा चौकसलाई तुरुन्तै सावधानीपूर्वक निरीक्षण गरी छाउरा कक्षभित्र राख्नुपर्छ। यसरी तपाईहरूले पालन गरेको मौरीको घार निरीक्षण गर्न सक्नुहुन्छ। यदि तपाईसँग निरीक्षण गर्दा त्यति अनुभव छैन भने निरीक्षण गर्ने क्रममा टोपी लगाउन नभुल्नुहोला। आँखा, नाक, कान तथा अनुहार अन्य ठाउँहरूभन्दा अलि बढी संवेदनशील हुने हुनाले यी ठाउँलाई जोगाउन टोपीको प्रयोग गर्नुपर्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। यस्तै अन्य भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।